मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव डिजी लगायतको सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू र तपाईँ कर्मचारी साथीहरू, मैले धेरै भन्नुपर्ने केही छैन। मैले अब मान्यज्यूहरूकै कुराहरू के छ पछि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुनेर पनि म केही विषयहरू वक्तव्य राख्नेछु। अहिलेको लागि यो पलौटी वसुन्धरा 8.2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदजीहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास, अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 किलोमिटर बढाउनु पर्ने, मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोका लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने त्यस्तो खालको। तर हामीले एक दुई ठाउँमा सायद अघि उहाँले ल्याउनु भएन, त्यो लिफ्ट नराखे पनि त्यो डिसेबलको लागि ऱ्याम्प कि के भन्छ त्यस राख्नु भएन, ए अँ त्यो राख्नु भएको छ। त्यो चाहिँ हामीले प्रस्ताव गरेका छौँ। तर अब त्योभन्दा अझै एडभान्स लिफ्ट नै राख्न पाए त झन् राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। अब दाताले बनाइदिने हो, दातासँग हामीले अनुरोध गर्ने कुरा हो, यो कुराहरू भयो होइन। अनि अब यो र मेटेरियल लगायतका पनि समस्याहरू आउन सक्छन् भन्ने खालको कुराहरू भयो, त्यसलाई पनि म्यानेज गर्नुपर्नेछ। अब यो वसुन्धराभन्दा अगाडि चाहिँ बढाउन किन सकिएन भन्दाखेरि ठुल्ठुला घरहरू मुआवजा लगायतका प्रब्लमहरू चाहिँ आउने भयो त्यहाँ। त्यो चाहिँ अब नेपाल सरकारले नसक्ने र कतिपय चाहिँ अब मुआवजा दिन्छु भन्दा पनि नसक्ने अवस्था छ कि कतिपय ठाउँहरूमा। त्यस्तो स्थिति भएकोले गर्दाखेरि त्यो। तर पनि नेपाल सरकारले त्यहाँदेखि उता नेपाल सरकारले नै बनाउने र अहिले केही केही बनाइ पनि राखेको होला, बनाइराखेको छ, तर बनि पनि राखेको छ। तर रकम थोरै भएको कारणले गर्दाखेरि त्यो अलि गति चाहिँ अलि धीमा नै छ। त्यो चाहिँ कोटेश्वरसम्म नै त्यसलाई जोड्नुपर्ने भएको छ, त्यो कुराहरू छ। र अहिले मैले राख्नुपर्ने कुराहरू यिनै हुन्। अब मान्यज्यूहरूको पनि केही कन्सर्न भएदेखि पछि हाम्रो टिमले भन्नेछ र मैले भन्नुपर्ने विषय के भएदेखि र तपाईँहरूसँग यो छलफल गर्ने समयमा यो अगाडि नबढिरहेको बेलामा धन्न सभापतिले बोलाउनु भएन, जवाफै आउन सकिएन, के भयो भयो। चिन सरकारसँग हामीले
तपाईँलाई माया गरेको कि मन्त्रीलाई माया गरेको।
चिन सरकारलेसँग अब बुझो हुँदैछ हुँदैछ गर्दैछौँ भन्छ, अनि हुन्छ गर्दैछौँ भन्छ। यहाँ चाहिँ अब धेरै मान्यजीहरूले चाहिँ के हुँदैछ त यो भन्ने कुराहरू सोध्नुहुन्छ। त्यसो हुँदाखेरि अब अहिले चाहिँ सबै कुराहरू चाहिँ अब अगाडि बढिसकेको अवस्थामा यो अब एकदमै एडभान्स बन्दैछ यो सडक, हामी खुसी नै छौँ। र मैले अहिलेलाई यति नै राखेँ, पछि मान्यज्यूहरूको कुराहरू आइसकेपछि केही भन्नुपर्ने भएदेखि मैले भन्नेछु।
धन्यवाद मन्त्रीज्यू।
थप अग्रिम केही भन्नुपर्ने छ सचिवज्यूले कि पछि भन्ने हो त? हस्, धन्यवाद।